ल साथीहरू, यहाँ माछा पोखरी चाहिँ ड्याम साइड यो चाहिँ माथिबाटको सिन हो। आजभोलि चाहिँ एकदमै सुक्खा भइरहेछ। सुक्खा मौसम भएको कारणले गर्दाखेरि चाहिँ अलिक खासै अब हरियाली चाहिँ देखेको छैन। यो चाहिँ 12 नम्बर यो माछा पोखरी घरहरू यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ माथितिरको भाग हो। यस्तो आयो आजभोलि चाहिँ एकदमै पानी नपरेर चाहिँ एकदमै उ भइरहेछ है। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो पछाडि यो माछा पोखरीको ड्याम साइड हो तपाईँको। यो तलतिरको चाहिँ तपाईँको 12 नम्बरभन्दा चाहिँ तलतिरको घरहरू हो। आजभोलि एकदमै सुक्खा मौसम छ। मेरो पछाडि चाहिँ यो केराको झारहरू छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो लाग्छ भिडियो तपाईँहरूलाई? यहाँ चाहिँ घुम्न आएको है, मेरो बाइक चाहिँ यहाँ छ साथीहरू। यो बाटो चाहिँ यस्तो छ है। यहाँतिर चाहिँ अब ग्राभल पनि गरेको छैन, पुरै धुलै धुवा छ। हेर्नुभयो होला पक्कै पनि तपाईँहरूले यो बाटो यस्तो छ है। यो बाटो अब कहिले बन्ने हो, कहिले पिच हुने हो थाहा छैन। यहाँतिर चाहिँ अब बाटो एकदमै पिच गऱ्यो भने चाहिँ तपाईँको एकदमै रमाइलो हुन्छ यहाँ। यो असार साउन, यो जेठ असारदेखि चाहिँ एकदमै हरियाली, एकदमै रमाइलो रमणीय ठाउँहरू देखिन्छ यहाँ है। आजभोलि चाहिँ सुक्खा मौसम, पानी परेको छैन, त्यही भएर चाहिँ खासै राम्रो देखेको छैन। तपाईँले हेर्न सक्नुहुन्छ है त। अब हाम्रो देश नेपालमा तपाईँको यो मान्छेले बनाउनु पर्दैन क्या, यस्तो प्राकृतिक रूपहरू चाहिँ तपाईँको मेरो पछाडि हेर्न सक्नुहुन्छ होइन। पछाडिको सिनहरू प्रकृतिले नै बनाइदिएको जस्तो छ क्या, मान्छेले बनाए जस्तो छ होइन। मेरो पछाडिको सिनहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै रमणीय ठाउँहरू छन्। आजभोलि चाहिँ अब अलिकति सुक्खा मौसमले गर्दाखेरि खासै राम्रो देखेको छैन। हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै रमणीय सिनहरू छ है। यस्तो यस्तो भिडियोहरू तपाईँहरूलाई कति मनपर्छ। यदि तपाईँहरूलाई मन परेको खण्डमा यस्तो भिडियोहरू म ल्याउँदै गर्नेछु। तपाईँहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। यो तलतिर घरहरू चाहिँ तपाईँको 12 नम्बरको यो माछा पोखरी घरहरू हो है। अगाडि यतापट्टि अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो ड्याम साइड हो। यो चाहिँ मैले माथिबाट खिचेर देखाइरहेको छु तपाईँहरूलाई। यो गाडीहरू गुडिरहेको छ तपाईँको। यो चाहिँ 12 नम्बर, यो घरहरूभन्दा उतापट्टिको चाहिँ यो पार्क है, यो 12 नम्बरको पार्क भन्छ यो चाहिँ। एकदमै यहाँ चाहिँ हरियाली, यहाँ चाइनिज दुबोहरू रोपेको छ तपाईँको। यहाँभित्र चाहिँ आजभोलि जहाँ पनि अलिकति यस्तो मौसम चाहिँ सुक्खा नै है तपाईँको। हेर्न सक्नुहुन्छ तपाईँले, यो ड्याम साइड हो। ल साथीहरू, यो तपाईँहरूले यसलाई है, यो पोखरीको नाम चाहिँ तपाईँको मिनि फेवाताल पनि भनिन्छ क्या यहाँ। यो मिनि फेवाताल भनेर नामकरण पनि गरिएको छ है। यहाँ चाहिँ अब डुङ्गासुङ्गा लिएर अब हाल्यो भने चाहिँ अब एकदमै रमाइलो हुन्थ्यो, तर किन हो अहिलेसम्म चाहिँ हालेको छैन। हाल्ने कुरा चाहिँ थियो तपाईँको होइन, तर अहिलेसम्म चाहिँ हालेको छैन है साथीहरू। हेर्न सक्नुहुन्छ, म यहाँ माथिबाट हेरिरहेको छु तपाईँको। यहाँ मेरो पछाडि घरहरू देखिरहेको छ तपाईँहरूले। आजभोलि चाहिँ एकदमै सुक्खा मौसम छ। मौसम पनि कस्तो यो कुहिरो ला जस्तो चाहिँ अन्धकार होइन, धेरै टाढा टाढाको सिनहरू पनि नदेखिने होइन। यो के भन्छ, कुहिरो त होइन होइन, के भन्छ यसलाई। तर यो पानी नपरेर चाहिँ एकदमै सुक्खा मौसम भइरहेको छ क्या तपाईँको। हेर्न सक्नुहुन्छ यस्तो मौसम छ आजभोलि चाहिँ तपाईँको। यो आज फागुनको आज 9 गते पनि भइसक्यो, तर यसपालि चाहिँ एकदमै पानी परेको छैन, एकदम सुक्खा मौसम छ है। त्यही भएर चाहिँ एकदम मौसम पनि एकदमै नराम्रो भएछ। एकचोटि अब पानी पऱ्यो भने चाहिँ एकदमै यो कुहिरोहरू जस्तो हट्थ्यो होला पक्कै पनि होइन। यो अब जेठ असारदेखि चाहिँ एकदमै हरियाली सुरु हुन्छ, एकदमै रमणीय होइन, हेर्न लायकको ठाउँ हुन्छ है यहाँतिर चाहिँ तपाईँको। ल साथीहरू, अब आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? मेरो भिडियो चाहिँ एकदमै मन पऱ्यो भने चाहिँ तपाईँहरूको मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म। यस्ता यस्तै भिडियोहरू चाहिँ म ल्याउँदै गर्नेछु। तपाईँहरूले यो आगामी दिनका भिडियोहरूलाई पनि एकदमै लाइक कमेन्ट गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। म चाहिँ आज यो माथितिर फुर्सद मिलाएर चाहिँ तपाईँको घुम्न आएको कारणले गर्दा यो केही भिडियोहरू बनाएर तपाईँहरू समक्ष चाहिँ यो भिडियो ल्याएको छु र तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु है त साथीहरू। हस् त, बाई बाई।